प्रस्तुत छ विक्रम सम्वत 2082 साल श्रावण 18 गते आइतबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। साउन 18 गते आइतबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ त? आइतबारको दिन तपाईँ हाम्रा लागि कस्तो छ? कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। दिनभरिको शुभ अशुभ, कति बजेदेखि कति बजेसम्म राम्रो, कति बजेदेखि कति बजेसम्म नराम्रो, अनि आज व्यापारका लागि, स्वास्थ्यका लागि हरेक विषयमा कस्तो रहेको छ, शुभ अङ्क शुभ रङ, यो सबै चर्चा हुनेछ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्न सक्नुहुनेछ। र राशिफल मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला त हजुरहरू यदि मसँग केही ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल श्रावण 18 गते आइतबार, तदनुसार सन् 2025 अगस्त 3 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्षको नवमी तिथि, विशाखा नक्षत्र, शुक्ल योग, कौलवकरण, आनन्दादि योगमा उत्पात योग रहेको छ भने आज चन्द्रमा वृश्चिक राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:29 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:49 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:09 जाँदासम्म उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। बिहान 7:09बाट बिहान 8:50 जाँदासम्म चौर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 8:50बाट दिउँसो 12:11 जाँदासम्म लाभ अमृत, यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय रहेको छ। 12:11बाट दिउँसो 1:51 जाँदासम्म काल बेला रहेको छ, जसलाई अत्यन्तै हानिकारक समय भनिन्छ भने 1:51बाट दिउँसो 3:32 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ भने 3:32बाट सूर्यास्तसम्म रोग उद्वेग यानि कि अशुभ समय रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला भन्दै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशि।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा वृश्चिक राशिमा प्रवेश गरिसकेको छ। मेष राशिबाट अष्टम स्थानमा रहेको यो गोचरले गम्भीरता, रहस्य, परिवर्तन, आध्यात्मिक जागरण र आत्मचिन्तनको द्वार खोलिदिन्छ। आजको दिन तपाईको लागि धेरै कुरा भित्रभित्रै खेल्ने समय हो। बाहिरी गतिविधिमा कम, भित्री शक्ति र ज्ञानमा बढी केन्द्रित हुनुहोस्। स्वास्थ्यको दृष्टिले आज शरीर केही सुस्त र थकित महसुस हुन सक्छ। अष्टम चन्द्रमा शारीरिक तन्दुरुस्तीमा केही असर पुर्याउन सक्छ। विशेषतः पेट, ग्यास वा मलद्वार सम्बन्धी समस्या देखिन सक्छ। कुनै गम्भीर रोग भएमा ध्यान दिनुहोस्। ध्यान, शान्तिपूर्ण सङ्गीत वा स्नान साधनामा समय दिनु राम्रो हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनको विषयमा कुरा गर्नुपर्दा भावनात्मक संवेदनशीलता अत्याधिक हुन्छ। प्रेम सम्बन्धमा अनावश्यक शङ्का नपाल्नुहोस्, किनकि चन्द्रको अष्टम दृष्टि शङ्कालु बनाउँछ, तर मनको गहिरो प्रेम पनि आज झल्किन्छ। विवाहितहरूका लागि एक अर्कालाई बुझ्ने प्रयास फलदायी हुनेछ। एक्लो जीवन बिताइरहनु भएकाहरूको हृदयमा आज विगतका सम्झनाहरू बल्झन सक्छन्। पारिवारिक स्थितिको विषयमा कुरा गर्ने हो भने घरमा केही कुरा लुकाएर राख्ने मनोवृत्ति बन्न सक्छ। पारिवारिक सदस्यसँग संवादमा स्पष्टता राख्नुहोस्, नत्र सानो कुरो ठुला बन्न सक्छ। वृद्ध आमा बुबाको स्वास्थ्यमा ध्यान दिनुहोस्। जागिर करियरको विषयमा चर्चा गर्ने हो भने आजको दिन उच्च अधिकारीसँगको सम्बन्ध राम्रो राख्नु आवश्यक छ। गोप्य योजना, अनुसन्धान, लेखन, अनलाइन कार्य, साइबर, मनोविज्ञान, इन्भेस्टिगेसन जस्ता क्षेत्रमा संलग्न व्यक्तिले लाभ पाउने समय हो। नयाँ प्रोजेक्ट सुरु गर्नुभन्दा पहिले घरमै बसेर योजना बनाउनु उचित हुन्छ। व्यापार व्यावसायिक वर्गका लागि नाफाभन्दा स्थायित्वमा ध्यान दिनुहोस्। अंशदारी व्यापारमा आज खास निर्णय नगर्नु राम्रो हुन्छ। गहना, औषधि, बिमा, आयुर्वेद, तान्त्रिक साधन र गुप्त अनुसन्धानसँग जोडिएका व्यापारी लाभमा रहन सक्नुहुन्छ। शिक्षा।
गहिरो अध्ययन, रिसर्च वा ध्यान केन्द्रित विषयमा प्रगति हुन्छ। आज सामान्य पढाइभन्दा पनि विश्लेषणात्मक र मनोवैज्ञानिक विषयमा रुचि बढ्नेछ। एकाग्रता थोरै कमजोर हुन सक्छ, ध्यान अभ्यास गर्नुहोस्। कृषिको विषयमा चर्चा गर्नुपर्दा माटो गोड्ने, मल हाल्ने वा रोग नियन्त्रण गर्ने कार्य गर्न अनुकूल दिन हो, तर आज रोपाइँ बिउ छर्ने कार्यमा केही ढिलाइ भए पनि असर पर्ने छैन। जल तत्त्वमा आधारित काममा सफलता मिल्नेछ। खेलकुदको विषयमा चर्चा गर्ने हो भने जुनसुकै खेलमा पनि मानसिक रणनीति आज शारीरिक शक्तिभन्दा बढी काम लाग्नेछ। प्लानिङमा तपाईँ उत्कृष्ट देखिनुहुनेछ, तर थकाइको अनुभूति पनि हुन सक्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ रातो, गाढा निलो, शुभ दिशा पश्चिम। आजको धार्मिक उपाय ओम सम शनैश्चराय नमः मन्त्र 23 पटक जप गर्नुहोस्। कालो तिल र सूर्यमुखीको दाना एक मुठा शनिबारको दिन पारेर कालो परालमा बेरेर जलाउनु अथवा बगाइदिनु पनि राम्रो हुन्छ। अथवा कालो पराल भन्दाखेरि कालो पराल त पाइँदैन, जस परालमा भनेर बुझ्दा पनि हुन्छ। अब आउने शनिबारको दिनमा आज बेलको रुखमा, बेलपत्रको रुखमा जल चढाउनु पनि विशेष फलदायी हुन्छ। मेष राशि आजको दिन शान्त, आत्मविश्लेषणात्मक र गहिरो हुनेछ। धेरै कुरा बाहिरी रूपमा होइन, भित्री दुनियाँमै बदलिँदैछन्। संयम, धैर्य र आत्मविश्वासले आजको दिनलाई तपाईँले आध्यात्म र प्रगतिको दिशामा रूपान्तरण गर्न सक्नुहुनेछ। अब पालो भएको छ वृष राशि।
टरस, वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको सप्तम भावमा रहेको छ। अर्थात् जीवनसाथी, साझेदारी सम्बन्ध, व्यवहार र सामाजिक सम्बन्धमा विशेष प्रभाव पर्ने दिन हो। वृश्चिक राशिमा चन्द्रमा हुनु भनेको भावनात्मक गहिराई, तीव्रता, अनपेक्षित परिवर्तनको सूचक हो। आज वृष राशिका जातकहरूले सम्बन्ध र सौहार्दमा विशेष ध्यान दिनुपर्ने समय आएको छ। स्वास्थ्यको विषयमा चर्चा गर्नुपर्दा शारीरिक रूपमा सामान्य दिन भए पनि मानसिक रूपले अलिक बढी संवेदनशील बन्न सकिन्छ। यदि तपाईँको मनमा कुनै कुरा थिचिएको छ भने आज त्यसले तनाव दिन सक्छ। टाउको दुख्ने, आँखा भारी हुने वा निद्रा नलाग्ने समस्या हुन सक्छ। पानी पर्याप्त पिउनुहोस्। तातो पानी पनि पिउनु राम्रो हुनेछ। र आज चाहिँ तपाईँले हल्का नुन मिसाएर नुहाउनु राम्रो हुन्छ। दिन यसले चाहिँ शान्त बनाउँदछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने भने चन्द्रमा सप्तम भावमा छ, त्यसैले जीवनसाथीसँगको सम्बन्धमा उतार चढाव सम्भव छ। विशेष गरी यदि विगत केही दिनदेखि सम्बन्धमा असमझदारी छ भने आज गम्भीर छलफल हुन सक्छ। प्रेम सम्बन्धमा गहिरो भावनात्मक कुराकानी हुने सम्भावना प्रबल छ। प्रेममा समर्पण र इमान्दारी देखाउने दिन हो। पारिवारिक स्थिति, परिवारको आन्तरिक सन्तुलन राम्रो देखिन्छ, तर कुनै सदस्यको असन्तोष वा चुपचाप रहनु तपाईँलाई सोच्न बाध्य पार्न सक्छ। विशेष गरी दाजुभाइ वा साथीभाइसँग व्यवहारमा सचेत रहनु राम्रो हुन्छ। कुनै पुरानो पारिवारिक कुरा आज पुनः उठ्न सक्छ। जागिर, करियरको विषयमा चर्चा गर्दा कामकाजमा आज सहकर्मी वा उच्च पदस्थ व्यक्तिसँग छलफल गर्दा चर्काचर्की हुन सक्छ। तैपनि यदि तपाईँले चनाखो ढङ्गले आफ्नो विचार राख्न सक्नुभयो भने सम्मान पनि प्राप्त हुनेछ। सरकारी काम, कानुनी क्षेत्र र प्रशासनिक काममा संलग्नहरूका लागि दिन मिश्रित रहन सक्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि, साझेदारी व्यवसाय गर्नेहरूका लागि विशेष दिन हो, तर निर्णय गर्दा धैर्य गर्नुहोस्। कुनै पुरानो साझेदारसँगको सम्बन्ध पुनः बहाल हुन सक्छ, तर एक अर्कालाई राम्ररी बुझेर अघि बढ्न आवश्यक छ। कुनै ठुला निर्णय नगर्ने राम्रो, बरु योजना बनाउने दिन हो। शिक्षा क्षेत्रमा ध्यान विचलित हुन सक्छ, तर यदि तपाईँ कुनै मनोविज्ञान, राजनीति, समाजशास्त्र, विधि वा गहिरो विश्लेषणात्मक विषयमा संलग्न हुनुहुन्छ भने प्रगति सम्भव छ। ध्यानको अभ्यास गर्नाले एकाग्रता बढ्नेछ। कृषिमा परामर्श, साझेदारी वा सामूहिक सहकार्यमा योजना बन्न सक्छ। पानी व्यवस्थापन, रोग नियन्त्रण वा बिउ परिवर्तन जस्ता विषयमा सोच्नु लाभदायक हुनेछ। खेलकुदको विषयमा कुरा गर्ने हो भने टिमवर्क आवश्यक हुने खेलहरूमा ध्यान दिनुपर्छ। प्रतिस्पर्धी भावना बढ्न सक्छ, तर सामूहिक सहयोग बिना सफलता कठिन हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ गुलाबी बैजनी, शुभ दिशा दक्षिण। आजको धार्मिक उपाय शनिदेवलाई तेल अर्पण गर्नुहोस्। श्री हनुमान चालिसा पाठ गर्नु लाभदायक हुनेछ। कालो चना गुड मिसाएर गरिबलाई दान दिनुहोस्। आज वृष राशिका जातकहरूका लागि आजको दिन सहयोग, समझदारी र सम्बन्ध सुधारको दिन हो। जीवनसाथी र साझेदारसँग सहकार्य गर्ने हो भने तपाईँको जीवनमा शान्ति, भरोसा, स्थायित्व पुनः फर्कन सक्छ। संयम र विवेक राखेर अघि बढ्नुभयो भने आजको दिन तपाईँका लागि सौहार्द र आत्मबलको दिन हुनेछ। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई, मिथुन राशि,
मिथुन राशिका लागि आजको दिन चन्द्रमा आज तपाईँको राशिबाट षष्ठ भावमा अर्थात् ऋण, रोग, शत्रु, सेवा, श्रमको भावमा रहँदैछ। यो गोचर तपाईँको लागि दिनलाई परीक्षाको रूपमा प्रस्तुत गर्दछ, जहाँ आत्म अनुशासन, परिश्रम र धैर्यका साथ अगाडि बढ्नुपर्छ। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने स्वास्थ्यमा अलिक गम्भीरता अपनाउनु पर्ने दिन पनि हो। पुराना रोगले सताउन सक्छ, विशेष गरी छाती, पेट, ग्यास, मांसपेशी वा रक्तचाप सम्बन्धी समस्या। खानपानमा विशेष ध्यान पुर्याउनु राम्रो हुन्छ। कामको चापले थकान हुन सक्छ, तर समयमै विश्राम लिनुभयो भने समस्या हल हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धको विषयमा चर्चा गरौँ। आज सम्बन्धमा गहिरो संवाद आवश्यक देखिन्छ। साना कुरालाई लिएर झिना मसिना मनमुटाव हुन सक्छ। भावनालाई नियन्त्रणमा राख्नुहोस्, बोलेका शब्दहरूमा मिठास राख्नुहोस्। विवाहित जीवनमा व्यावहारिक सोच र सहिष्णुताले समस्या समाधान गर्न सकिन्छ। पारिवारिक स्थितिको विषयमा चर्चा गर्ने हो भने घरको वातावरण सामान्य रहन सक्छ, तर ससाना घरेलु जिम्मेवारीहरूले तपाईँलाई व्यस्त बनाइरहनेछ। भाइ बहिनी वा आफन्तसँगको सहयोग प्राप्त हुनेछ, तर आमा बुवालाई दिइने समय कम हुन सक्छ। परस्पर बुझाइ राख्न आवश्यक देखिन्छ। जागिर करियरको विषयमा चर्चा गर्ने हो भने कार्यक्षेत्रमा चुनौतीहरू आउन सक्छन्, तर तपाईँको चनाखो दृष्टि र कार्यक्षमताले समस्यालाई समाधानतर्फ लैजानेछ। उच्च अधिकारी वा सहकर्मीको चित्त बुझाउने प्रयास गर्नुहोला। आलोचना भए पनि त्यसलाई आत्मसुधारको अवसर ठान्नु बुद्धिमत्ता हुनेछ। व्यापार व्यवसायको विषयमा चर्चा गर्ने हो भने आज सावधानी अपनाउनु पर्ने दिन हो। साझेदारीमा चलिरहेको व्यापारमा अलिक असहजता महसुस हुन सक्छ। आजको दिन जोखिमयुक्त निर्णय नगर्नु राम्रो, बरु खर्च र आम्दानीको विश्लेषण गर्नु उपयुक्त हुनेछ। सस्तो मूल्यमा वस्तु किनेर राख्ने वा सेवा केन्द्रित व्यवसायमा लाभ मिल्न सक्छ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्ने हो भने छात्र छात्राहरूका लागि आजको दिन साधारण रहन सक्छ, तर विशेष गरी जसले प्रतियोगी परीक्षा, चिकित्सा, प्रशासन वा अनुसन्धानको तयारी गरिरहनु भएको छ, तपाईँको लागि यो समय उपयोगी हुनेछ। फोकस कमजोर भए पनि लगातार प्रयासबाट सफलता सम्भव देखिएको छ। कृषि, आज माटो तयारी गर्ने, औषधि छर्काउने, खेतको स्वच्छता जाँच गर्ने काम गर्नु उपयुक्त हुनेछ। आज बाली सार्ने, बेर्ना सार्ने वा गोडमेल गर्ने कार्य सफल हुने देखिन्छ। आजको दिनमा हरियो तरकारी जस्ता बालीमा, अदुवा जस्तो व्यापारमा विशेष लाभको सङ्केत देखिन्छ। खेलकुद, प्रतिस्पर्धा, अभ्यास र सङ्घर्ष तिनै कुराको सम्मिश्रण रहनेछ। आज तपाईँको खेल भावना बलियो रहनेछ, तर शरीर थाक्न सक्ने सम्भावना पनि उच्च छ। टिमका साथीहरूसँगको तालमेलले सफलता दिन सक्छ। आजको दिन हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ हरियो पहेँलो, शुभ दिशा पूर्व। आजको धार्मिक उपाय, बिहान उठ्ने बित्तिकै तुलसीको पूजा गर्नुहोस्। ओम बुधाय नमः यो मन्त्रको 118 पटक जप गर्नुहोस्। गाईलाई हरियो घाँस खुवाउनुहोस्। बिरामी वा दुखीलाई औषधि वा सानो सहयोग गर्नु पुण्यदायी हुनेछ। मिथुन राशिका लागि आजको दिन कर्म प्रधान हो। तपाईँका शत्रुहरू कमजोरी देखाउन सक्छन्, तर तपाईँको कर्मठता र मानसिक साहसले हरेक समस्याको समाधान खोज्नेछ। संयमित जीवनशैली, मधुर बोली र निस्वार्थ सेवा भावनाले आज तपाईँको दिनलाई उज्यालो बनाउनेछ। अब भने पालो भएको छ कर्कट राशि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा अर्थात् बुद्धि, सन्तान, सृजनात्मकता, शिक्षा, प्रेम र भविष्य सम्बन्धी योजनासँग जोडिएको स्थानमा भ्रमण गरिरहेको छ। वृश्चिक राशिमा रहेको चन्द्रले भावनालाई तीव्र, गहिरो र कहिलेकाहीँ रहस्यमय बनाउँछ। आज तपाईँको सोचमा गहिराई आउनेछ। सृजनशीलतामा पनि तपाईँहरू एक्टिभ हुन सक्नुहुनेछ। गम्भीर विचारहरूले आज तपाईँमाथि हाबी हुने दिन हो। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने शरीरमा ऊर्जा रहनेछ, तर मनमा चञ्चलता हुन सक्छ। चिन्ता वा आशंका भएमा त्यसले निद्रामा असर पुर्याउन सक्छ। खास गरी आन्द्रा, कलेजो वा मानसिक तनावले केही दिनदेखिको थकान बाहिर आउन सक्छ। जलतत्त्वको प्रभाव भएकाले पखाला, ग्यास, अपच जस्ता समस्या सम्भव देखिन्छ। ध्यान गर्नु, योग गर्नु, एकान्त समयमा एकान्त ठाउँमा बस्नु, एक्लै बस्नु जस्ता कुराहरू पनि तपाईँका लागि आज उपयुक्त हुन सक्छन्। प्रेम दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा प्रेम सम्बन्धमा गहिरो भावना प्रकट हुनेछ। भावनात्मक रूपमा नजिकिँदै गरेका सम्बन्धहरू अझ मजबुत हुन सक्छन्। एक अर्कालाई बुझ्ने प्रयासले सम्बन्धमा नयाँ उज्यालो ल्याउनेछ। सिङ्गल व्यक्तिहरूका लागि आज कोही खास मनमा बस्न सक्ने सम्भावना देखिन्छ। विवाहित जीवनमा सन्तानका विषयमा छलफल चल्न सक्छ। पारिवारिक स्थितिको विषयमा चर्चा गर्दा घरमा सन्तानका गतिविधिबाट खुसी मिल्नेछ। यदि तपाईँ अभिभावक हुनुहुन्छ भने आज छोराछोरीका भावना बुझ्न हौसला दिने उत्तम दिन हो।
घरमा धार्मिक वा सृजनात्मक कार्यक्रमको चर्चा हुन सक्छ। परिवारभित्र सहयोग र समझदारी पनि रहनेछ। अब जागिर करियरको विषयमा चर्चा गर्ने भने आजको दिन नयाँ योजना बनाउने, आइडियाहरू नयाँ नयाँ लाउने, कुनै प्रोजेक्ट सुरु गर्ने अनुकूल समय हो। तपाईँको सुझाव वा रचनात्मक सोच कार्यालयमा प्रशंसा योग्य हुनेछ। प्रशासन, शिक्षण, लेखन, मनोरञ्जन, मेडिटेसन, डिजाइन वा मनोपरामर्श जस्ता क्षेत्रमा काम गरिरहनुभएका व्यक्तिहरूका लागि आजको दिन लाभदायी देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आज नयाँ ग्राहक बनाउने, प्रचार गर्ने, सृजनात्मक प्रस्तुति दिन चाहनुहुन्छ भने आजको दिन उत्कृष्ट रहन्छ। प्रेम, बालबालिका, सौन्दर्य, गहना, पुस्तक, कला, फेसन वा शिक्षा सम्बन्धी व्यापारमा लाभ मिल्नेछ। जोखिमयुक्त लगानी नगर्नुहोस्, तर दीर्घकालीन योजनामा मन लगाउनुहोस्। शैक्षिक क्षेत्रमा पढाइमा लगाव बढ्नेछ। आज तपाईँलाई यस्तो विषय मनपर्नेछ जुन गहिरो सोच र विश्लेषणको खाँचो हुन्छ। मनोविज्ञान, दर्शन, साहित्य, इतिहास, रिसर्च वा परीक्षा तयारीमा केन्द्रित विद्यार्थीका लागि राम्रो दिन हो। कृषि, फलफुल, बोटबिरुवा, औषधिजन्य खेतीमा सफलता मिल्नेछ। बिउ छर्ने, मल हाल्ने, सिँचाइ गर्ने कार्य आजका लागि राम्रो हुनेछ। हरियाली र सिँचाइसँग सम्बन्धित कार्यमा दिन अनुकूल छ। खेलकुद, प्रतिस्पर्धा र क्रिएटिभ खेलहरूमा राम्रो प्रदर्शन हुने दिन हो। मनोबल उच्च रहनेछ, तर आत्मविश्वास उच्च भएमा ध्यान दिनुपर्छ। सानो गल्तीले ठुलो परिणाम ल्याउन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, सुन्तले, हल्का मैलो खालको भनौँ, शुभ दिशा उत्तर। आजको धार्मिक उपाय, बिहानको समयमा सूर्यलाई जल अर्पण गर्नुहोस्। सन्तानको कल्याणका लागि ओम नमो भगवते वासुदेवाय 108 पटक जप गर्नुहोस्। 5 वर्ष मुनिका बालबालिकालाई फल वा मिठाई दान गर्नु विशेष फलदायी हुनेछ। कर्कट राशिका लागि आजको दिन मनको गहिराई, प्रेमको मिठास र सृजनात्मक ऊर्जाले भरिएको दिन हो। तपाईँले जुन कुरामा आत्मसमर्पण गर्नुहुन्छ त्यही बाटोले तपाईँलाई सकारात्मक दिशातर्फ लैजानेछ। आजको दिन भित्री शान्ति, पारिवारिक सौहार्द र नयाँ सोचका लागि प्रेरणादायी बन्न सक्छ। अब भने पालो भएको छ सिंह राशि।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा चतुर्थ भावमा अर्थात् घर, परिवार, मातृ स्नेह, स्थायित्व र भित्री सन्तुलनको क्षेत्रमा प्रभाव पार्दैछ। वृश्चिक राशिमा रहेको चन्द्रमा, जसले जल तत्त्व र गहिरो भावनात्मक प्रभावले तपाईँको दिनलाई शान्त तर भित्री रूपमा हलचलयुक्त बनाउन सक्छ। स्वास्थ्यको विषयमा चर्चा गर्ने हो भने आज शरीरभन्दा पनि मनमा धेरै कुरा खेल्ने दिन हो। मानसिक तनाव, स्मृति, अतीतका घटनाहरू वा पारिवारिक चिन्ताले मन भारी हुन सक्छ। छाती, श्वास प्रश्वास, मुटु वा रक्तचापसँग सम्बन्धित विषयमा सावधानी अपनाउनुहोस्। घरमै विश्राम, पूजा वा आत्मचिन्तन गर्दा फाइदा हुनेछ। प्रेम दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा जीवनसाथीसँगको सम्बन्धमा गहिरो भावनात्मक बन्धन देखिन्छ, तर ससाना कुरामा चिडचिडापन आउन सक्छ। प्रेममा रहेका व्यक्तिहरूले आज घर परिवार वा सम्बन्धको गहिराईबारे सोच्नेछन्। कसैले गुनासो गरेमा सुन्ने धैर्य राख्नुहोस्, प्रेम अझ प्रगाढ हुनेछ। पारिवारिक स्थितिको विषयमा चर्चा गर्ने हो भने घरभित्रको वातावरण अलिक गम्भीर हुन सक्छ। विशेष गरी आमाको स्वास्थ्य वा भावना सम्बन्धी चिन्ता उठ्न सक्छ। घरमा शान्तिपूर्ण व्यवहार गर्नुहोस्। तपाईँको बोलीले परिवारमा सान्त्वना ल्याउन सक्छ। आज कुनै पुरानो पारिवारिक सम्झना पुनः ताजा हुन सक्छ। जागिर करियरको विषयमा चर्चा गर्ने भने कार्यक्षेत्रमा मन एकाग्र हुन गाह्रो हुन सक्छ। यदि तपाईँ घरबाट काम गर्नुहुन्छ भने अलिक सहज हुनेछ। सरकारी काम, रियल इस्टेट, भवन निर्माण, घर जग्गा, नक्सा, डिजाइन, इन्टेरियर काममा संलग्नहरूका लागि दिन उपयोगी छ। कामको समयमा बढी बोली नबोल्नु नै श्रेयस्कर हुनेछ। व्यापार व्यावसायिक वर्गहरूका लागि आज व्यापारमा स्थायित्व र सुधार ल्याउने प्रयास गर्नुहोस्। जग्गा, घर, सजावट, गृह सामग्री, निर्माणजन्य वा घरेलु सेवा क्षेत्रमा व्यापार गर्नेहरूले लाभ उठाउन सक्ने दिन हो। साझेदारीमा चुपचाप निर्णय गर्नु भने ठिक हुँदैन। अब शिक्षाको विषयमा चर्चा गर्नुपर्दा पढाइमा मन नजाँदा निराश नहुनुहोस्। आज जतिभन्दा गहिरो सोच्न सक्ने दिन हो। इतिहास, दर्शन, समाजशास्त्र, वास्तुशास्त्र वा घरेलु विज्ञान अध्ययनमा विशेष रुचि जाग्नेछ। आमा वा महिला गुरुसँगको मार्गदर्शन लाभदायी हुनेछ। कृषि, घर, बगैँचा, फुल, भान्सा, खेती वा घरेलु उत्पादन जस्ता विषयमा उत्साह जाग्ने दिन हो। आज रोपाइँभन्दा खेतको हेरचाह, सिँचाइ र माटोको तयारीमा ध्यान दिनु राम्रो हुनेछ। खेलकुद, शारीरिक ऊर्जाभन्दा मानसिक धैर्य आवश्यक पर्ने खेलमा फाइदा हुनेछ। प्रतिस्पर्धामा सजगता अपनाउनुहोस्। आजको दिन रक्षात्मक खेल सफलता ल्याउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 5 रहेको छ भने शुभ रङ सुन्तले रङ, क्रिम रङ शुभ रहनेछ। शुभ दिशा दक्षिण पश्चिम। आजको धार्मिक उपाय, बिहान नुहाएर आमा दुर्गा वा मातृशक्तिको पूजा गर्नुहोस्। श्री राम रक्षा स्तोत्र, दुर्गा कवचको पाठ गर्नु लाभदायी हुनेछ।
कुनै वृद्ध महिला जस्तै आमा हजुरआमालाई फल वा सेतो वस्त्र दान गर्नुहोस्। सिंह राशिका लागि आजको दिन घर, माता, स्मृति र आत्मशुद्धिको दिन हो। भित्री जीवनलाई सशक्त बनाउन आजको शनिबार, आजको दिन तपाईको लागि उपयोगी बन्न सक्छ। तपाईको मौनता, गहिरो सोच र नम्रता नै आज तपाईको सबैभन्दा ठूलो शक्ति हुनेछ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आज
भर्गो कन्या राशि,
तपाईको जीवनमा चिन्तन, संवाद र समाधानको ढोका खुल्नेछ। चन्द्रमा आज तपाईको राशिबाट तृतीय भावमा भाइ बहिनी, हिम्मत, सञ्चार, विचार, निर्णय र यात्राको घरमा वृश्चिक राशिमा चन्द्रमा रहेको छ। जल तत्त्वले संवादलाई भावनाले भरिएको बनाउँछ, गम्भीर विषयमा विचार उठाउँछ। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने आज स्वास्थ्य सामान्य देखिए पनि श्वास प्रश्वास, घाँटी वा छातीतर्फ संवेदनशीलता हुन सक्छ। बोली बढी चलाउने, प्रस्तुति दिनुपर्ने वा सामाजिक भेटघाट बढी हुने भएकाले गला सुक्ने वा थकावट हुन सम्भावना छ। हिन्डुल गर्दा सचेत रहनुहोस्, सानो चोटपटक हुन सक्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने आज प्रेम भावनामा गहिरो संवादको दिन हो। बोल्दा सोचेर बोल्नुपर्दछ, किनकि भावना सशक्त छन् र बोली घातक र घनिष्ठ दुवै हुन सक्छन्। विवाहित दाम्पत्य जीवनमा मेलमिलापको प्रयास सफल हुनेछ। प्रेम प्रस्ताव राख्न खोज्नेहरूका लागि शुभ दिन हो, तर मिठासपूर्ण शैलीमा प्रस्तुत गर्नु लाभदायक हुनेछ। पारिवारिक स्थितिको विषयमा चर्चा गर्ने हो भने भाइ बहिनी वा नजिकका आफन्तसँग गहिरो संवाद हुन सक्छ। घरमा कुनै सानो छलफल ठूलो निर्णयमा परिणत हुन सक्छ। तपाईको व्यवहारले आज परिवारमा शान्तिको लहर ल्याउन सक्छ। आजको दिन सल्लाह दिने भन्दा बढी सुनिदिने प्रयास गर्नुपर्दछ। जागिर करियरको विषयमा चर्चा गर्नुपर्दा कार्यक्षेत्रमा आज संवादको भूमिका उच्च हुनेछ। आफूलाई राम्ररी प्रस्तुत गर्न सक्नुभयो भने नयाँ अवसर वा प्रशंसा पाउन सक्नुहुनेछ। पत्रकारिता, शिक्षा, सूचना प्रविधि, बजार प्रवर्धन, लेखन, अनुवाद वा नेतृत्वको काम गर्नेहरूका लागि फाइदाको दिन हो। लेखाजोखा, विवरण वा कागजातको काम ध्यानपूर्वक गर्नुहोस्। व्यापार व्यवसायको विषयमा चर्चा गर्दा प्रचार, ब्रान्डिङ वा मार्केटिङ सम्बन्धी व्यापारका लागि राम्रो दिन हो। नयाँ ग्राहकसँग सम्पर्क, अर्डर लिने वा सम्पर्क पुनर्स्थापित गर्नेका लागि उपयुक्त दिन हो। भाइसँग मिलेर गरिने व्यापार वा साझेदारी पनि लाभदायक देखिन्छ। ठुलो निर्णयभन्दा साना तर चालाक रणनीति उपयोगी आज हुनेछन्। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्नुपर्दा आज विद्यार्थीहरूका लागि पढाइमा भन्दा संवादमा रुचि बढी हुने दिन हो। भाषाशास्त्र, वकालत, पत्रकारिता, लेखन, डिबेट वा साहित्य अध्ययनका लागि दिन शुभ छ। कक्षा वा ट्युटरसँगको संवाद लाभदायी बन्न सक्छ। प्रश्न सोध्न नहिचकिचाउनुहोस्, जति प्रश्न गरिन्छ त्यति गहिरो ज्ञान मिल्नेछ। कृषक वर्गहरूका लागि सिँचाइ, पाइप, नहर वा उपकरण सामग्रीको मर्मत गर्ने कार्य आज गर्न सकिन्छ। साथी वा छिमेकीसँग सहकार्यमा गरिने कृषि योजनामा सफलता मिल्ने देखिन्छ। साना बोट बिरुवा, सरसफाइ वा बिउ सङ्कलनको दिन हो। खेल प्रेमीहरूका लागि कुशल रणनीति, संवाद र समूह नेतृत्वको खेलमा सफलता मिल्नेछ। टिम खेलमा तपाईँ नेतृत्वदायी भूमिकामा देखिन सक्नुहुन्छ, तर आजका लागि आवश्यकताभन्दा बढी बोल्ने कामले आलोचना पनि हुन सक्छ। संयमता आवश्यक छ। आज हजुरहरूका लागि शुभ अङ्क 1 रहेको छ। शुभ रङ हरियो निलो, शुभ दिशा उत्तर पूर्व। आजको धार्मिक उपाय, बिहान स्नान गरिसके पछाडि तुलसीको 11वटा पात सङ्ग्रह गरेर भगवान विष्णुलाई अर्पण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय मन्त्र 108 पटक जप गर्नुहोस्। कुनै विद्यार्थीलाई कलम वा पुस्तक उपहार दिनुहोस्। कन्या राशिका लागि आजको दिन संवाद, समझदारी र सन्तुलनको दिन हो। तपाईँको विचार स्पष्ट छ तर भावना गहिरो छ, त्यसैले बोल्दा शब्दमा संयमता र आत्मीयता आवश्यक छ। आज तपाईँको बोली, कलम वा विचारबाट कसैको जीवन उज्यालो हुन सक्छ, त्यसैले सोचेर प्रेमसहित अघि बढ्नुहोस्। अब भने पालो भएको छ तुला राशि।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज समत्व, न्याय र सौन्दर्यको प्रतीक तुला राशिका जातकहरूका लागि आजको दिन भित्री स्थिरता, बाहिरी अस्थिरता बीचको सन्तुलन मिलाउने प्रयासमा बित्नेछ। आज चन्द्रमा तपाईँको राशिबाट द्वितीय भावमा अर्थात् धन, बाणी, कुटुम्ब, पारिवारिक मूल्य र आत्मसम्मानको घरमा विचरण गर्दैछ। वृश्चिक राशिमा चन्द्रमाको गोचरले भावनात्मक गहिराई, मौन पीडा र वित्तीय विचारमा झन सजग गराउँछ। स्वास्थ्यसँग सम्बन्धित विषयमा चर्चा गर्दा आज बाणी र गला सम्बन्धी समस्या हुन सक्छ, जस्तै घाँटी दुख्ने, स्वर भङ्ग हुनु वा मानसिक दबावले आवाजमा चर्कोपना आउनु। साथसाथै खाना पचाउने प्रणालीमा पनि केही गडबडी देखिन सक्छ, विशेष गरी दही, चिसो वा बेसामाल खानेकुराबाट बच्नुहोस्। कफ र एसिडिटी वा ग्यासजन्य समस्या हुन सक्ने देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा आज तपाईँको बोली सम्बन्धको निर्णायक बन्न सक्छ। प्रेम सम्बन्धमा रहेका जातकहरूले मिठो बोलीको प्रभावले आज सम्बन्धलाई अझ बलियो बनाउन सक्नेछन्, तर आवेग वा तिखोपनाले चिरा पार्न सक्छ। त्यसैले संवादमा सन्तुलन राख्नु परम आवश्यक छ। दाम्पत्य जीवनमा आर्थिक र पारिवारिक विषयमा छलफल हुन सक्छ। पारिवारिक स्थिति, घरभित्र केही गुप्त असन्तोष वा मौन मनमुटाव हुन सक्छ। पारिवारिक सदस्यबीच खुलेर कुरा गर्नु लाभदायक हुन्छ। आर्थिक विषयमा विचार विमर्श गर्न सकिने दिन हो। सल्लाहमा सबैको मत लिनुहोस्। आज बाबु वा ज्येष्ठ पुरुष सदस्यसँग व्यवहारमा सम्मानपूर्वक प्रस्तुत हुनुहोस्। जागिर करियरको विषयमा चर्चा गर्दा वाणीको प्रयोग आवश्यक पर्ने जागिर जस्तै वकिल, शिक्षक, प्रबन्धक, सेल्स, बैंकिङ, ग्राहक सेवा वा मानव संसाधनको काममा तपाईँ आज राम्रो प्रभाव पार्न सक्नुहुनेछ। तर बोल्दा कुनै अपमानजनक वा आवेगपूर्ण शब्द प्रयोग नगर्नुहोस्। वरिष्ठ व्यक्तिसँग व्यवहार गर्दा विनम्रता देखाउनु बुद्धिमानी हुनेछ। व्यापार व्यवसायको विषयमा चर्चा गर्दा आर्थिक विषयमा सजग रहनुपर्ने दिन हो। पैसाको लेनदेन, ग्राहकसँगको व्यवहार वा बजारको उतार चढाव सबैमा चनाखो भएर अघि बढ्नुहोस्। मुनाफाको लोभमा अव्यवस्थित खर्च नगर्नुहोस्। अन्न, सौन्दर्य प्रसाधन, गहना, कपडा वा डेकोरेसन वस्तुमा चल्ने व्यापार लाभमा रहन सक्नेछन्। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्नुपर्दा शिक्षा क्षेत्रमा आज बोली, लेखन, प्रस्तुति वा परीक्षामा आफ्नो विचार व्यक्त गर्ने समय अनुकूल छ। भाषा, वाणिज्य, लेखा, कानुनी, पत्रकारिता, वक्तृत्व, कविता, साहित्य जस्ता विषयमा केन्द्रित विद्यार्थीहरूले सफलता पाउने दिन हो। अभिव्यक्तिमा धैर्य र संयमता आवश्यक छ। कृषिमा चर्चा गर्ने हो भने आज बाली, अन्न, गहुँ, चामल वा अन्न भण्डारण, बिक्री र मापनको काममा लगाव बढ्नेछ। कूटनीतिक रूपमा छिमेकी वा किसान समूहसँग मिलेर काम गर्न सकिने दिन हो, तर लगानी गर्दा स्पष्ट हिसाब किताब राख्नु आवश्यक छ। खेलकुदको विषयमा चर्चा गर्ने हो भने बोलचालमा संयमता र योजनामा आधारित नेतृत्व दिन सक्ने खेलहरूमा तपाईँको अग्रता देखिनेछ, तर साथीहरूसँगको गलत फेमीले समस्या ल्याउन सक्छ। त्यसैले टिम स्पिरिटमा चल्नु नै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ गुलाबी सेतो, शुभ दिशा पूर्व दक्षिण। आजको धार्मिक उपाय, बिहानको समयमा महालक्ष्मीको ध्यान गरी श्रीसूक्त पाठ गर्नुहोस्। रातो वस्त्रमा 5 प्रकारका मिठाई राखी लक्ष्मीको मन्दिरमा चढाउनुहोस्। तिखो वा झर्को बोली त्याग्ने सङ्कल्प गर्नुहोस्। बोलीमा संयमता नै आज तपाईँको तपस्या हो। तुला राशिका लागि आजको दिन बाणी, परिवार र आत्ममूल्यबोधको दिन हो। आज तपाईँको बोलेको एक शब्दले कोहीको मन जित्न पनि सक्छ, गुमाउन पनि सक्छ। त्यसैले चित्त शुद्ध राख्नुहोस्, शब्द सन्तुलित राख्नुहोस्, तपाईँको दिन सफल हुनेछ। अब भने पालो भएको छ वृश्चिक राशि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा आठौँ राशि वृश्चिक राशिमा रहेको यो चन्द्रमा अत्यन्तै बिस्तारी र श्रद्धामय आत्मछुवाउने शैलीमा आज तपाईँलाई प्रभाव पार्छ। आज यो तपाईँको आफ्नै राशिमा रहेको चन्द्रमा हो। यसको तपाईँमा अलिकति रहस्यात्मक प्रभाव पर्ने दिन हो। आज परिवर्तनशील दिन पनि भनेर तपाईँका लागि भन्न सकिन्छ। यो समय आत्मअवलोकन, भावनात्मक जागरण र पुनर्जन्म समान आन्तरिक रूपान्तरणको काल हो। वृश्चिक राशिका जातकहरूका लागि आजको दिन बाहिरीभन्दा भित्री दुनियाँमा केन्द्रित हुन्छ। भावना तीव्र हुन्छ, तर विवेक र शान्तिको सहारामा त्यसलाई सकारात्मक दिशामा मोड्न सक्नुहुनेछ। स्वास्थ्यको विषयमा चर्चा गर्नुपर्दा चन्द्रमा आफ्नै राशिमा हुँदा मानसिक स्थिति संवेदनशील हुन सक्छ। अलिकति मनको कुरा नबुझे पनि तनाव, निराशा वा एक्लोपनको अनुभूति हुन सक्छ। आज पानी कम पिएमा डिहाइड्रेसन, तौल घट्ने, पेट सम्बन्धी समस्या वा निद्रा गडबडी देखिन सक्छ। ध्यान गर्ने, प्राणायाम गर्ने, आत्मविश्लेषणमा समय दिनु अत्यन्त फाइदाजनक हुन्छ। प्रेम दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा मौन प्रेम गहिरो माया र समर्पणको दिन हो, तर बोलीको अभावले गलतफहमी नहोस्। प्रेममा रहनुभएकाहरूका लागि आज मनमा नै गहिरो भावनाको आदान प्रदान हुन्छ। विवाहितहरूका लागि जीवनसाथीसँग आत्मिक स्तरको संवाद हुने दिन हो, तर चिडचिडोपनको असर सम्बन्धमा नपरोस्, ख्याल गर्नुहोला। पारिवारिक स्थितिको विषयमा चर्चा गर्ने भने घरको वातावरण शान्त भए पनि तपाईँ भित्रभित्रै थोरै असन्तुलित महसुस गर्न सक्नुहुन्छ। सन्तान वा बुवा आमासँगको आत्मीयता बलियो रहन्छ। आज विगतका पुराना सम्झनाहरूले मन छोला। कतिपयको लागि घरभित्रको कुनै गोप्य विषय आज खुलेर आउने सङ्केत पनि हो। जागिर करियरको विषयमा चर्चा गर्दा आजको दिन एक्लोपनामा गहिरो काम गर्ने समय हो। अफिसको भिडभाडभन्दा शान्त ठाउँमा गर्नुपर्ने काममा सफलता मिल्नेछ। अनुसन्धान, लेखन, अनुसन्धान, डिटेक्टिभ, साइकोलोजी, रहस्यशास्त्र, रहस्यशास्त्र, आयुर्वेद वा गुप्त प्रोजेक्टहरूमा संलग्नहरूका लागि दिन अत्यन्त शुभ छ, तर टिमवर्कमा असहज महसुस हुन सक्छ। व्यापार व्यवसायका लागि आजको दिन रिस्क भन्दा पनि रिएनालाइज गर्ने हो। पुराना डाटा हेर्ने, हिसाब मिलाउने, गोप्य प्लान बनाउने उत्तम समय हो। अचानक आइपर्ने अफर वा प्रलोभनमा नफस्नुहोस्। खनिज, औषधि, सुरक्षा सामग्री, रहस्यसँग सम्बन्धित व्यवसाय हो भने आज लाभदायी हुन सक्छ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्ने भने शिक्षाको क्षेत्रमा गहिरो अध्ययन, गम्भीर विचार र मननको दिन हो। दर्शन, मनोविज्ञान, गुप्त विद्या, तान्त्रिक ध्यान, अनुसन्धान, औषधि, गुप्त विज्ञान, धर्मशास्त्र अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँको लागि समय फलदायी हुनेछ। ध्यान एकाग्र हुन सक्छ, यद्यपि मन कहिलेकाहीँ अकारण उदास पनि हुन सक्छ। कृषि, माटोको गहिराई, सिँचाइ प्रणाली वा खेतीको रोग नियन्त्रणमा सोच्ने समय हो। बालीको गहिरो निरीक्षण, मलको संयोजन, खेतको सुरक्षाबारे सोच्नु राम्रो हुन्छ। विषादी, कीटनाशक वा औषधिजन्य बालीको विषयमा योजना बनाउनु सकिने दिन हो। खेलकुदको विषयमा चर्चा गर्नुपर्दा आज प्लानिङ, मानसिक धैर्य र रणनीति आवश्यक पर्ने खेलहरूमा सफलता मिल्नेछ। फिजिकल खेलमा अलिक बिस्तारै स्टार्ट गर्नुपर्ने देखिन्छ, तर अन्त्यतिर तपाईँको आत्मबलले सबैलाई अचम्ममा पार्न सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ तपाईँहरूका लागि 3, शुभ रङ गाढा निलो, मरुन कलर पनि तपाईँको लागि राम्रो हुन्छ। शुभ दिशा पश्चिम। आजको धार्मिक उपाय ओम नमः शिवाय मन्त्र 108 पटक जप गर्नुहोस्। गहिरो मन शान्तिका लागि सन्ध्याको समयमा एक्लै बसेर श्वास प्रश्वासको प्राणायामको साधना गर्नुहोस्। जल तत्त्वको प्रार्थना स्वरूप चन्द्रमालाई काँचो दुध चढाउनु विशेष फलदायी हुनेछ। वृश्चिक राशिका लागि आजको दिन आत्मचिन्तन, भावनात्मक शुद्धि र अन्तर्प्रेरणाको दिन हो। तपाईँको अन्तरात्मा गहिरो कुरा भन्न खोजिरहेको छ, त्यसलाई शान्त मनले सुन्न सक्नुभयो भने आजको दिन तपाईँलाई भविष्यको उज्यालो दिशातर्फ मोड्नेछ। अब भने पालो भएको छ धनु राशि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट द्वादश भावमा अर्थात् अन्त्य, त्याग, एकान्त, ध्यान, वैराग्य, गोपनीयता, विदेश र उपचेतनाको क्षेत्रमा भ्रमण गर्दैछ। यसले तपाईँलाई अलिक मौन, अवलोकनशील र आत्मीय बनाउँछ। आजको दिन साधन, समर्पण र शान्तिको दिन बन्न सक्छ। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने स्वास्थ्यमा अलिक कमजोरी र थकानको अनुभूति हुन सक्छ। निद्राको कमी, आँखा थकाई, एक्लोपनाको प्रभाव वा मानसिक अस्थिरता देखिन सक्छ। कम खाना, हल्का व्यायाम र ध्यान गर्ने कार्यले शरीर मन सन्तुलनमा ल्याउनेछ। पाचन प्रणालीमा गडबडी र शरीरमा पानीको कमी देखिन सक्छ। जल पर्याप्त पिउनुहोस्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा प्रेममा अलिक गोप्यता, मौनता र गहिराई देखिन्छ। तपाईँ मनमा धैर्य धेरै कुरा राखेर बस्न सक्नुहुन्छ, जसले पार्टनरसँग दूरी ल्याउन सक्छ। यदि संवाद खुला गरियो भने सम्बन्धमा नयाँ जीवन फर्कन सक्छ। विवाहित जीवनमा साझेदारको मनस्थिति बुझ्नुपर्ने दिन हो। संवादभन्दा आत्मीयता, मौनता बढी असरदार हुन सक्छ। पारिवारिक स्थितिको विषयमा चर्चा गर्ने भने घरमा केही गुप्त कुरा, पूर्व योजना वा मानसिक दुविधा देखिन सक्छ। विशेष गरी ससुराली पक्ष, बुहारी वा घर परिवार रहेका नातागोतासँगको सन्देशमा विचार पुर्याउनुहोस्। पुराना कुराहरूको समीक्षा र सुधारको मौका मिल्न सक्छ। कसैलाई केही कुराले नरमाइलो भएको छ भने त्यो तपाईँको सहानुभूतिले ठिक हुन सक्छ। जागिर करियरको विषयमा चर्चा गर्ने भने कार्यक्षेत्रमा नयाँ कुरा नथपेर पुरानालाई सम्हाल्ने दिन हो। आज ठुलो निर्णय, अफिस, राजनीति वा खुल्ला चर्चा गर्ने दिन होइन, बरु आत्मसमीक्षा, भित्री कमजोरी सुधार्ने, भविष्यका लागि योजना बनाउने दिन हो। चिकित्सक, योग शिक्षक, अनुसन्धान, आयुर्वेद, अध्यात्म र रचनात्मक क्षेत्रमा कार्यरतहरूका लागि भने उत्कृष्ट दिन हो। व्यापार व्यवसायको विषयमा चर्चा गर्ने भने आजको दिन ब्याकएन्डको काममा केन्द्रित गर्नुहोस्। डाटा हिसाब, रिपोर्ट, बजेट समीक्षा वा ग्राहक सर्वे, नयाँ डिल नगर्नु राम्रो हुन्छ। अन्तर्राष्ट्रिय व्यापार, इम्पोर्ट एक्सपोर्ट वा विदेश सम्बन्धित व्यवसायमा सानो फाइदा देखिन्छ। घाटा रोक्ने उपाय सोच्ने समय हो, नाफा कमाउने होइन। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि ध्यानको अभ्यास गर्नु लाभदायक हुन्छ। ध्यान, मनोविज्ञान, दर्शन, विधि, आध्यात्मिक चिन्तन वा विदेश पढाइको तयारी गरिरहनुभएका धनुराशिका जातकहरूका लागि दिन उपयोगी छ। आत्म अनुशासन कायम राख्न सकेमा प्रगति निश्चित छ। कृषक वर्गहरूका लागि कृषिमा सिँचाइ, पानी व्यवस्थापन वा माटो परीक्षण जस्ता कार्यमा समय दिनु उपयुक्त हुन्छ। विदेशी मल प्रवृत्ति वा आयातित बिउको परीक्षण सुझावमा सतर्क रहनुहोस्। कृषि सम्बन्धित ऋण वा बिमा कार्यको लागि अनुकूल समय छैन। खेलकुदको विषयमा चर्चा गर्दा मन अलि बिथोलिएको हुनाले प्रतिस्पर्धात्मक खेलमा आज मन केन्द्रित नहुन सक्छ। ध्यान, योग, तेक्वान्दो, ताई ची वा गहिरो मानसिक एकाग्रता चाहिने खेलमा फाइदा होला। आजको दिन टिमभन्दा स्व अनुशासनलाई बल दिनुपर्ने हो। आज हजुरहरूका लागि शुभ अङ्क 4, शुभ रङ बैजनी सुन्तले रङ। शुभ दिशा दक्षिण पूर्व। आजको धार्मिक उपाय, बिहान ध्यानपूर्वक ओम गुरवे नमः 108 पटक जप गर्नुहोस्। गाईलाई हरियो घाँस खुवाउनुहोस्। विदेश जाने सोचमा हुनुहुन्छ भने आज एकान्तमा बसेर यात्राको दिशामा व्रत सङ्कल्प गर्नु लाभदायी हुनेछ। धनु राशिका लागि आजको दिन मौन चिन्तन, आत्मविश्लेषण र गहिरो मनको सन्तुलन खोज्ने दिन हो। आज बाहिरी सफलता होइन, भित्रको स्पष्टता नै महत्त्वपूर्ण हुनेछ। तपाईँको मौनता, तपस्या र संयमता नै तपाईँको शक्तिशाली अस्त्र बन्नेछ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभ, इच्छापूर्ति, मित्रता, लक्ष्य प्राप्ति र सामाजिक सम्बन्धको घरमा गमन गर्दैछ। वृश्चिक राशिमा स्थित चन्द्रमा गहिरो र रहस्यमय हुन्छ। तपाईँको सामाजिक इच्छाहरू आज चुपचाप तर सशक्त ढङ्गले आकार लिँदैछन्। आजको दिन तपाईँलाई भित्री लक्ष्यसाथ अगाडि बढ्न प्रेरणा मिल्नेछ। स्वास्थ्यको विषयमा चर्चा गर्दा स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक थकान वा आँखा कुम, ढाड दुख्ने जस्ता लक्षण देखा पर्न सक्छन्। कम्प्युटर वा मोबाइल स्क्रिनमा धेरै समय बिताउनु छ भने आज विश्राम गर्नु अत्यन्त जरुरी छ। शरीरले सङ्केत दिन थालेको छ, त्यसैले ध्यान, पानी र पर्याप्त निद्रामा केन्द्रित हुनुहोस्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा प्रेममा रहेका मकर राशिका जातकहरूका लागि आजको दिन गम्भीर निर्णयको सङ्केत दिन सक्छ। सम्बन्धलाई अर्को स्तरमा लैजाने वा पुरानो कुरालाई समेटेर नयाँ सुरुवात गर्ने समय हो। विवाहित जीवनमा पनि आज आपसी इच्छाहरू, भावनाहरू खुल्ला गर्ने मौका मिल्नेछ। मित्रताको जगमा प्रेम गाढा बन्नेछ। पारिवारिक स्थितिको विषयमा चर्चा गर्दा घरमा कोही नजिकका सदस्यसँग आत्मीय वार्तालाप हुन सक्छ। विशेष गरी सन्तान वा नजिकको दाजुभाइ बहिनीसँग सहयोगी व्यवहार बन्नेछ। घरमा आर्थिक योजनाहरू वा भविष्य लक्षित कसरतहरूबारे छलफल हुन सक्छ। शुभ समाचार सुन्ने सम्भावना पनि छ। जागिर करियरको विषयमा चर्चा गर्नुपर्दा कार्यक्षेत्रमा आजको दिन विशेष उपलब्धिको योग रहेको छ। तपाईँको पहिल्यै गरिएको योजना वा प्रस्ताव आज साकार बन्न सक्छ। वरिष्ठ व्यक्तिहरूले तपाईँको कर्मठता र स्पष्ट दृष्टिकोणको कदर गर्नेछन्। सरकारी, प्रशासनिक, इन्जिनियरिङ, वित्त, अनुसन्धान वा व्यवस्थापन क्षेत्रमा काम गर्नेहरूका लागि विशेष लाभदायी दिन हो। व्यापार व्यवसायका लागि व्यापारिक लाभ, ग्राहक सन्तुष्टि र नयाँ सम्पर्क बन्ने दिन हो। गहिरो अनुसन्धान, नयाँ व्यापारिक रणनीति वा पुरानो सम्पर्क पुनः सक्रिय बनाएर आज राम्रै आम्दानी हुने सम्भावना छ। साथी वा साझेदारबाट पनि साथ पाउने दिन हो। प्रिन्टिङ, हार्डवेयर, निर्माण, वित्तीय सेवा वा ठेक्का सम्बन्धी क्षेत्रमा राम्रो लाभ देखिन्छ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्ने भने पढाइमा केन्द्रित रहने दिन हो। यदि तपाईँ लक्ष्यमा केन्द्रित हुनुहुन्छ भने आजको दिन परिणामदायी बन्न सक्छ। परीक्षाको तयारी, अनुसन्धान वा गहिरो विषय अध्ययनका लागि दिन उत्कृष्ट छ। विज्ञान, गणित, अनुसन्धान, टेक्नोलोजी वा अर्थशास्त्रका विद्यार्थीहरूका लागि लाभ देखिन्छ। कृषक वर्गहरूका लागि नयाँ बिउ, मल, उपकरण खरिद वा प्रयोगशाला परीक्षण गर्न चाहनु भएको छ भने आज राम्रो समय हो। साथी, किसान वा सहकारी सङ्घको सहकार्यमा सफलता मिल्नेछ। दीर्घकालीन सोचले आज कृषि कार्यमा नयाँ सम्भावना खुल्न सक्छ। खेलकुदको विषयमा चर्चा गर्ने हो भने प्रतिस्पर्धात्मक खेलहरूमा ऊर्जावान रहनुहुनेछ। मकर राशिको धैर्यता, एकाग्रता र अनुशासन आज तपाईँलाई अग्रणी स्थानमा राख्नेछ, तर लचकता आवश्यक छ। आवश्यकता अनुसार रणनीति परिवर्तन गर्दा मात्रै सफल परिणाम आउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 5 रहनेछ भने शुभ रङ निलो कालो, शुभ दिशा दक्षिण। आजको धार्मिक उपाय, शनिदेवलाई नीलकण्ठ पत्र, तिलको तेल, कालो वस्त्र अर्पण गर्नुहोस्। ओम सम शनैश्चराय नमः कमसेकम 232 पटक जप गर्नुहोस्, अत्यन्त लाभदायी हुन्छ। गरिब वा अपाङ्ग व्यक्तिलाई कालो दाल, छाता वा चप्पल दान दिनुहोस्। मकर राशिका लागि आजको दिन लक्ष्य प्राप्ति, गम्भीर निर्णय, आत्मबल जागृत गर्ने दिन हो। तपाईँका गहिरा विचारहरूले आज सामाजिक, पारिवारिक र आर्थिक क्षेत्र सबैमा असर पार्नेछ। मौन मेहनत, स्पष्ट दृष्टिकोण र संयमित कर्म मार्गले तपाईँलाई चुपचाप सफलताको शिखरमा पुर्याउँदैछ। अब भने पालो भएको छ कुम्भ राशि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आज नवप्रवर्तन, दूरदृष्टि र समिष्ट मार्गी सोचका प्रतिनिधि तपाईँ आजको दिन चन्द्रगोचरको गहिरो प्रभाव तपाईँमा पर्नेछ। आज चन्द्रमा तपाईँको राशिबाट दशम भाव अर्थात् कर्म, कर्तव्य, प्रतिष्ठा, सामाजिक योगदान, सार्वजनिक जीवनको स्थापना रहेको छ। आज तपाईँका लागि वृश्चिक राशिमा चन्द्रमा रहँदा तपाईँको कर्ममा गहिरो संवेदना, भित्रैदेखि उत्पन्न आत्मप्रेरणा र भविष्यदर्शी हुन रहेको शक्ति देखिन्छ। स्वास्थ्य सम्बन्धी विषयमा चर्चा गर्ने भने तनावका बीच पनि तपाईँको आत्मबल आज निकै मजबुत रहन सक्छ। यद्यपि थकान, टाउको दुख्ने वा निद्रामा कमी हुने सम्भावना छ। पाचन प्रणालीमा गडबडी वा अपच देखिन सक्छ। चिसो पदार्थ र अपाच्य खानेकुराबाट बच्नुहोस्। हल्का ध्यान र मौन साधनाले आज ऊर्जा पुनः सञ्चार गर्न सक्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा आज तपाईँको जीवनमा कर्तव्य र उत्तरदायित्वका प्रश्नहरू उठ्न सक्छन्। तपाईँको जीवनमा कोही नजिकको व्यक्तिको अपेक्षा र तपाईँको व्यस्तताबीच सन्तुलन कायम गर्नुपर्ने दिन हो। विवाहितहरूले आज सम्बन्धमा गम्भीर निर्णय लिन सक्छन्। समर्पण वा समझदारीको खाँचो देखिन्छ। पारिवारिक स्थितिको विषयमा चर्चा गर्ने हो भने पारिवारिक उत्तरदायित्व बढ्न सक्छ। बाबु आमासँग सम्बन्धित कुनै निर्णय लिनुपर्ने दिन हो। विशेष गरी स्वास्थ्य, जग्गा वा नातेदारसँगको व्यवहार आज तपाईँको एक शब्दले परिवारमा विश्वासको लहर ल्याउँछ। साँचो बोल्ने तर मर्म नछुने तरिकाले बोल्नु पर्दछ। जागिर करियरको विषयमा चर्चा गर्नुपर्दा आजको दिन उत्कृष्ट कार्यक्षमता प्रदर्शन गर्ने समय हो। उच्च पदाधिकारी वा व्यवस्थापनसँगको सम्पर्कमा स्पष्ट र ठोस कुरा गर्नुपर्छ। यदि तपाईँ सरकारी, प्रशासनिक, इन्जिनियरिङ, IT, अनुसन्धान, निर्माण वा आयोजना व्यवस्थापनमा हुनुहुन्छ भने आज तपाईँको कर्ममा गहिरो प्रभाव पार्न सक्ने दिन हो। एक्लै काम गर्दा अझ राम्रो नतिजा आउनेछ। व्यापार व्यावसायिक वर्गहरूका लागि व्यापारमा योजनाबद्ध अगाडि बढ्दा लाभ हुनेछ। आज साझेदारीमा गरिएको निर्णयभन्दा आफूले नेतृत्व गर्ने निर्णय सफल हुने सम्भावना छ। भवन, टेक्नोलोजी, उपकरण, उच्च स्तरीय सेवा, ठेक्का वा कन्सल्टेन्सी क्षेत्रमा संलग्नहरूका लागि विशेष लाभदायी समय हो। तर सबै निर्णय गोप्य र व्यावसायिक शैलीमा गर्नु उत्तम हुन्छ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्नुपर्दा शिक्षामा आज तपाईँले लक्ष्य निर्धारण गर्ने समय पाउन सक्नुहुन्छ। जुन विषयमा भविष्यको करियरसँग सम्बन्धित छ त्यसमा गहिरो ध्यान दिनुहोस्। अनुसन्धान, प्रशासन, नेतृत्व विकास, विज्ञान अथवा टेक्निकल अध्ययनमा राम्रो फोकस आउनेछ। आत्मसमीक्षा र योजना बनाउने उत्कृष्ट समय हो। कृषक वर्गहरूका लागि कृषि कर्ममा व्यवस्थापन, सङ्गठन वा योजना निर्माणमा ध्यान दिनुपर्ने दिन हो। तपाईँ कुनै खेत बाली, सिँचाइ प्रणाली वा मलको गुणस्तर सम्बन्धी गम्भीर निर्णय लिन सक्नुहुन्छ। सरकारी वा सहकारी सहयोगका लागि निवेदन दिन अनुकूल समय हो। खेलकुदको विषयमा चर्चा गर्दा कर्मयोगी चिन्तनका कारण तपाईँले आज आफूमा नेता बन्ने भावना महसुस गर्नुहुनेछ। कूटनीतिक योजना र संयम आवश्यक हुने खेलहरूमा आज राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ। सहकर्मीहरूलाई मिलाएर लाने गुण तपाईँमा छ, त्यसको सदुपयोग गर्नुहोस्। आज तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 3। शुभ रङ खैरो अथवा फर्सी रङ पनि भनौँ। शुभ दिशा पश्चिम दक्षिण। आजको धार्मिक उपाय, आज शनिदेव वा चन्द्रमाको पूजा गर्नु राम्रो हुन्छ। ओम सोमाय नमः, ओम शनैश्चराय नमः मन्त्र 108 पटक जप्नुहोस्। कुनै वृद्ध वा असहाय व्यक्तिलाई कालो वस्त्र, छाता वा चप्पल दान गर्नुहोस्, राम्रो हुनेछ। कुम्भ राशिका लागि आजको दिन कर्तव्य निर्णय, समाजमा आफ्नो जिम्मेवारी पुनः स्मरण गर्ने दिन हो। तपाईँको भित्रको आत्मनेतृत्व र विवेक नै आज तपाईँको सबैभन्दा ठुलो पुँजी हुनेछ। बोल्नुभन्दा पहिले विचार गर्नुहोस्, निर्णय गर्नुभन्दा पहिले योजना, सफलता तपाईँको हुनेछ। अब भने तपाईँको लागि पालो भएको छ मीन राशि।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि, जातकहरूका लागि आजको दिन चेतनाबाट अचेतनको यात्रा, अनुभूति, दर्शन र अनुभवमा लहरिएको विशेष दिन हो। आज चन्द्रमा तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्य भाव, धर्म, यात्रा, गुरु, शिक्षा, उच्च दर्शन, भाग्य, धर्मपत्नीको शौक, विदेश र अध्यात्मको भावमा रहेको छ। वृश्चिक राशिको गहिरो भावनात्मक शक्ति आज तपाईँलाई आत्मपरिवर्तन र आन्तरिक यात्रातर्फ समेत तान्नेछ। स्वास्थ्यगत विषयमा चर्चा गर्दा आज मानसिक शान्ति र सन्तुलन कायम राख्नु पहिलो प्राथमिकता हो। शरीरमा कुनै विशेष कमजोरी छैन, तर ध्यानयोग नगर्दा अल्मलिने, थकान वा एकाग्रता हराउने सम्भावना छ। लामो बसाई वा यात्राले शारीरिक थकान दिन सक्छ। आज गहिरो सास फेर्ने अभ्यास, जल सेवन र मनमा शान्तिको भाव ल्याउन अत्यावश्यक छ। प्रेम दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा प्रेमको संसार आज अध्यात्मसँग जोडिनेछ। तपाईँको शब्द कम, अनुभूति गहिरो हुनेछ। प्रेमी वा जीवनसाथीसँग गम्भीर भविष्य दृष्टि भएका संवाद हुन सक्छन्। टाढा रहेका मन मिल्ने व्यक्तिको सम्झना चिउडोभित्रसम्म छुन सक्छ। आजको दिन मौन समर्पण, अन्तर्मनको माया र शुद्धताको दिन हो। पारिवारिक स्थितिको विषयमा चर्चा गर्दा आज घरमा धर्म, दर्शन वा भविष्य योजनाबारे छलफल हुन सक्छ। पितातुल्य व्यक्ति वा गुरुसमान कहीँबाट जीवन मार्गको नयाँ दृष्टिकोण पाउन सकिन्छ। पूजापाठ, कथा वा आध्यात्मिक कार्यक्रममा सहभागिता लाभदायक देखिन्छ। परिवारका सदस्यहरूलाई आफ्नो आत्मिक दृष्टिकोण प्रस्तुत गर्न सकिने दिन हो। जागिर करियरको विषयमा चर्चा गर्दा आज जागिरमा विशेष कामको सुरुवात भन्दा सल्लाह सल्लाहकार बन्ने वा दीर्घकालीन योजना निर्माण गरिने दिन हो। उच्च पदस्थ व्यक्तिसँग भेटघाटको सम्भावना छ, त्यसैले शब्दमा विश्वास र गरिमाको सम्मिश्रण आवश्यक छ। शिक्षा, प्रशासन, धर्म, यात्रा, आयुर्वेद, दर्शन वा परामर्शदाताको क्षेत्रमा विशेष फाइदा छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन व्यापारमा तुरुन्तै नाफाभन्दा भविष्य निर्माण सम्बन्ध विस्तारमा केन्द्रित हुनु राम्रो हुन्छ। विदेशसँग जोडिएको काम, आध्यात्मिक सेवा, परामर्श, शैक्षिक संस्थान वा पर्यटक गन्तव्यमा आधारित व्यापार लाभदायक देखिन्छ। कुनै अनुभवी व्यक्तिको सुझावलाई व्यवस्था नगर्नुहोस्। शिक्षाको विषयमा चर्चा गर्नुपर्दा शिक्षामा गहिरो बुझाइको समय हो। दर्शनशास्त्र, भाषा, अध्यात्म, धार्मिक ग्रन्थ अध्ययन वा विदेशी विषय पढिरहेको विद्यार्थीका लागि उत्कृष्ट दिन हो। गुरु वा सिनियरको सल्लाह आज तपाईँको बाटो नै मोड्न सक्छ। कृषक वर्गहरूका लागि कृषिमा वातावरण, मौसम र जैविक कृषि प्रणालीबारे अध्ययन गर्ने समय हो। पुराना विधिलाई परिमार्जन गर्ने विचार आउन सक्छ। नयाँ बिउ, नयाँ प्रविधिको बारेमा जानकारी लिनु राम्रो हुनेछ। कृषि सम्मेलन, तालिम वा गोष्ठीमा सहभागिता लाभदायी हुनेछ। खेलकुदको विषयमा चर्चा गर्दा आज प्रतिस्पर्धाभन्दा ध्यान, योजना र टिमवर्कको भावना बढी उपयोगी हुने दिन हो। आत्मविश्लेषण, प्रशिक्षण वा ध्यान मार्फत शारीरिक सन्तुलन कायम राख्नु उचित हुनेछ। शारीरिक भन्दा मानसिक स्थिरता आवश्यक पर्ने खेलहरू लाभदायी देखिन्छन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ पित्तल रङ भनौँ अथवा निलो भनौँ, शुभ दिशा उत्तर पश्चिम। आजको धार्मिक उपाय बिहान सूर्योदय पूर्व नै श्रीहरिको पूजा गरी 108 पटक ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नु, कुनै तीर्थस्थानको दर्शन गर्नु सम्भव भए, नभए घरमा तुलसीको वरिपरि दीप प्रज्वलन गर्नु, गुरु वा वरिष्ठको आशीर्वाद लिनु श्रद्धासाथ अत्यन्त राम्रो हुन्छ। मीन राशिका लागि आजको दिन दर्शन आत्मखोजको यात्रा हो। तपाईलाई आज आकाशभन्दा भित्रको आकाश देखिन सक्छ। भाग्यका ढोका खोल्न आजको दिन ध्यान, नम्रता नै कुञ्जी हो। संसारको स्वरभित्र आत्माको स्वर सुन्ने प्रयास गर्नुहोस्। तपाईँको जीवनको दिशा नै बदलिन सक्छ। पक्कै पनि हामीहरूले मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको राशिफल प्रस्तुत गऱ्यौँ। तपाईँलाई मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिले भने बिदा हुन्छु। सबैको दिन शुभ होस्। जय श्री राधे।